को जाने हो? सुन्नु सुन्नु, यो के हो भने सुन्नु त, सबै तपाईँहरूले हेर्न चाहेको अनुहार होइन के? म स्पष्ट भन्न चाहन्छु, अनुहार होइन। यो के हो भने हामीले प्रष्ट रूपमा हाम्रा बालबालिकाहरू यहाँ अहिलेसम्म चाहिँ नि अब कुनै हालतमा पनि यहाँ चाहिँ नि कुनै सुरक्षा भएको हामी चाहिँ महसुस गर्दैनौँ। त्यसभन्दा अगाडि यहाँ सबैले भन्न लाज शरम माने पनि हामी सम्पूर्ण शरीर हेर्न चाहन्छौँ, उसको बलात्कार भएर हत्या भएको छ। अब राज्यमा कञ्चनपुरदेखि लिएर पोखराको लामा चौर यही ठाउँमा यस्तोमा दुई तीनवटा घटना घटिसकेको अवस्था छ। राज्यले यो लुकाउन कोसिस गरिरहेको छ, किनभने प्रहरी प्रशासनलाई दुःख हुन्छ, सिडिओ कार्यालयलाई दुःख हुन्छ, यो छानबिन गर भन्छ, आन्दोलन हुन्छ, त्यसमा हत्या हुन्छ, आतङ्क हुन्छ। यो लुकाउन छिपाउनको लागि यहाँ कपडामा लपेटिएको छ। त्यस भएर यो अहिले हामी पोस्टमार्टम गर्न लाने भन्दा अगाडि, हामी पोस्टमार्टम गर्न राख्नभन्दा अगाडि हामी त्यो बच्चीको सम्पूर्ण शरीर हेर्न चाहन्छौँ, बलात्कार भएको हो कि होइन भनेर हामी गुप्ताङ्ग हेर्न चाहन्छौँ। त्यसकारण यो अहिले हामी प्रशासनलाई यो लाठी र चार्ज लिएर हाम्रा बालबालिकालाई चाहिँ नि यो दमन गर्न नखोजियोस् होइन। यसलाई हामी सहज रूपमा हामी भन्छौँ, यसलाई हामी सहज रूपमा लान दिउँ, हामी को को जाने हो जाउँ र पोस्टमार्टम गर्नभन्दा अगाडि हामी सम्पूर्ण शरीर हेर्छौँ। हामी डाक्टरसँग यो आह्वान गर्छौँ, हिजो भएको हिजो यही बुन्दी भुन्दी 22 को घटना जस्तो पोस्टमार्टम नहोस्, नत्र भने खबरदार डाक्टर, तपाईँलाई यही मिडिया मार्फत म सन्देश दिन चाहन्छु, डाक्टरहरूको लापरवाहीका कारण तपाईँहरूले सरकारको निर्देशनमा पोस्टमार्टम गर्नु भएको छ। त्यो हाम्रो यो यसभन्दा अगाडिको घटनाले प्रश्न पारिसकेको छ। हाम्रो पुम्दी बुम्दी 22 यही कोदीमा केही समय एक महिना पनि भएको छैन घटेको घटनाले प्रश्न आउँछ। त्यसमा हाम्रो जनता कोही खुसी छैन। त्यो पोस्टमार्टम झुटो हो। त्यसकारण भोलि यो ठाउँमा कञ्चनपुर नहोस्, देशको कञ्चनपुर नहोस्। त्यसकारण प्रहरी प्रशासनलाई म आग्रह गर्छु, मिडिया साथीहरूलाई म सहयोग गर्न अपिल गर्छु, यस्ता घटना दोहोरिए भने यसको जिम्मेवार राज्य हुनुपर्छ। किनभने अहिले हामीले भनिराखेका छौँ कि यो घटना भएपछि त्यहाँ प्रशासनमा गएर हामीलाई प्रष्ट रूपमा हस्पिटलमा गएर उसको पूर्ण शरीर हेर्ने अनुमति पाइयोस्, नत्र हामी लास उठाउने पक्षमा छैनौँ।
चेक गरियो भने देखिन्छ होइन, चेक गरिएन ढिला गरियो भने त देखिने सम्भावना
हाम्रो अनुमति बिना पोस्टमार्टम हुँदैन। हामी सबै हेर्न आएका को को छन् हस्पिटलमा आउनुहोस्, अहिले लान दिउँ। त्यहाँ गएपछि अनि पोस्टमार्टमको
अब यसले के मचाउँछ भन्ने कुरो त त्यो अब थाहा हुन्छ एकछिनमा, अहिले केही भन्नु भनाइ छैन। त्यही हो, विशेष कुराहरू बुझ्न पर्ने कुरा यिनै छन्। हामीले लुकाउनु दिन्न, हामीले बरु हामीले हाम्रो ज्यान जाओस्। दोस्रो घटना कञ्चनपुर दोस्रो हुन्छ यो। होइन, हुँदैन। यदि भयो भने यहाँ के हुन्छ भन्ने कुरो त त्यो तपाईँहरूले बुझ्दै जानुहोस्। मर्न पनि र मार्न पनि पछि परिन्न, यो सत्य कुरा हो। अवश्य न्याय पनि पाउन पर्छ। यो बलात्कारी यो हत्यारालाई खोज्न पर्यो, जनताको अगाडि झुडाएर मार्न पर्छ यसलाई। जनताको अगाडि झुडाएर मारिन्छ। हामीलाई पार्टीलाई बुझाउनु पर्छ, प्रहरीले त्यसलाई पक्रेर हामी मारिन्छ, त्यसलाई हामी मारिन्छ।
जनतालाई बुझाउनु पर्छ, एउटा पार्टीलाई
जनतालाई बुझाउनु पर्छ, एउटा पार्टीलाई बुझाएर जनतालाई बुझाउनु पर्छ, सरकारको पुऱ्याउनु पर्छ, जनतालाई पुऱ्याउनु पर्छ, यो पार्टीलाई बुझाउनु।
के भन्नुहुन्छ सुन्नु।
अन्याय गरेका मान्छेले न्याय पाउनु पर्यो। कुनै पनि पार्टीको न्यायको हकमिला लगाउन पाइँदैन, पाइँदैन। न्याय
एउटा कुरा यहाँ सुन्नु सर है, तपाईँहरू जनता भनेको पार्टी भनेको जनता।
हामी जनता हो।
4 घन्टासम्म आउनु भएन, 8 घन्टासम्म आउनु भएन, किन आउनु भएन?
त्यति भए त मैले देखेन कुनै जनसागर आइरहेको
पार्टीको कुरा गर्ने यहाँ
पार्टीको मिडिया आउँछ अरे, पार्टीको पत्रकार आउँछ अरे,
यत्रो घटना घटिरहेको छ, यस्तो दुःखद घटना छ यार, पार्टी ल्याएर जोडेर अनि हाइलाइट हुनु खोज्ने यार। राजनीति गर्ने भने बाहिर गएर पिल्ली चोकमा गएर जाने।
होइन यहाँदेखि यत्र पत्रकार बाहिर यत्र पत्रकारहरू गएर
यस्तो घटनामा आएर राजनीति देखाउनु खोज्ने।
पार्टीको छुट्टै अनुसन्धान गर्छ अरे, सबैजना किन बस्नु पर्छ?
मैले अघि नै शङ्का त मैले उहाँ बारम्बार भनेको
वहीँदेखि हो कि
मैले तपाईँको यहाँबाट गयो कि बिच्च है बिच्च भनेको छु कि मैले के उहाँबाट अघि नै उहाँबाट
वहीँबाट हो कि पार्टीको कुरा भइरहेको?
अनि
सबैको पार्टी यत्रो मान्छे खोया हो र यहाँ यार, हामी मान्छे होइन।
हाम्रा नि छन् नि पार्टी।
यो राजनीति खेल्ने ठाउँ हो, उसले त राजनीति गर्न यहीँ आएको।
पार्टी पनि आउनुपर्ने हुने के हुन्छ र यहाँ, राजनीतिक त होइन।
निगरानी चाहिँ भइराख्नु पर्ने भन्नु पर्ने।
हाम्रो के छ
सर हाम्रो हाम्रो अनुरोध के पनि रह्यो भने जस्तो हामी जति यतापट्टि लाग्ने जुन हत्यारा हो नि, त्यो हत्यारा उतापट्टिबाट उतै उतै भाग्ने अवस्था सिर्जना हुन सक्ने अवस्था पनि रहन सक्छ, अथवा त्यहाँ उसले कुनै कुरो केही कुराहरू छोडेको भए पनि बोक्न सक्छ।
कुनै प्रमाण छोडेको भए प्रमाण
त्यो ठाउँमा दुई तिनजना प्रहरी चाहिँ खटाइराख्न पर्ने भयो र यो हत्यारा पत्ता नलागिकन ती जनताहरूले छोड्ने अवस्था पनि छैन अवस्था होइन। किन भन्दा छोरी भनेको त तपाईँको मेरो उसको सबैको हो
पोस्टमार्टम गरिन्छ सबैको
एक होइन, मैले मेरो भनाइ के भने सुन्नुहोस्,
है है। त्यस कारण
दुईटा घटना घटिसक्यो।
हामी त्यहाँ सुन्नु सर, हामी सबैको त्यहाँ भनाइ नै के भयो भने सबैले यो एक फेर ठुलो घटना बेहोरिसकेको त्यहाँको मान्छेले एक महिना पनि भएको छैन, सेलाउनु भएको छैन।
कुरो हो कि होइन,
सबै पीडित भयो नि, हामी सबै पीडित हो।
अब त्यो त्यही भएर हामीले के मागेको राखेका छौँ भने उसलाई कतिपय कुरा डाक्टर साहबले चाहिँ नि पोस्टमार्टम गर्नभन्दा अघि नै थाहा हुन्छ, जो हामीले स्पष्ट रूपमा हेर्न पाउँछौँ, थाहा हुन्छ हामीलाई त्यो कुरा के भने प्रमाणित रूपमा कागजी रूपमा पो बल्ल यो भएको भनेर चाहिँ नि हेर्न सकिन्छ।
डाक्टर साहबले प्रमाण दिने कुरो
जस्तै चाहिँ नि बलात्कारको घटना भएर छ भने त हामी त प्रष्ट रूपमा देख्न सक्छौँ नि त। हामीलाई किन त्यो उसलाई ढाकेर ढाकेर किन गर्नु पर्यो र? जनमानसले हाम्रो पीडित मान्छेले, हामी पीडित मान्छेले हाम्रो छोरी चेली हेर्नलाई हामीलाई देखाउनलाई उहाँहरूलाई के आपत्ति?
हुनु होइन, हुनु त भइहाल्यो
त्यसो भएर चाहने मान्छेलाई सबैलाई सार्वजनिक रूपमा गर्नुहोस् भनेको छैन, कुनामा लगेर सम्बन्धित ठाउँमा हामी खुल्ला रूपमा हेर्छौँ र त्यो प्रश्न हामीलाई पनि थाहा भइसकेको हुन्छ। ल डाक्टर साहबलाई त प्रमाणित गरिदिनुहोस् भन्ने मात्रै हो। त्यहाँ हेर्नुहोस्, हामीले भनेको कुरा त्यो हो, त्यो चाहिँ कतिपय कुरा हो।
मात्रै हो। पोस्टमार्टम जनताबाट हुन्छ, प्रमाणित डाक्टरबाट हुन्छ।
त्यसो भएर यो चाहिँ नहुन सक्ने रहेछ कि भनेर हामीलाई पनि त्यस्तो भान भयो भने हामी पनि त्यसमा चाहिँ स्वीकार होला होइन। हामीलाई पनि चाहिने हाम्रो चेली गुमाइएको छ, अस्ति भर्खर पनि एउटा चेली गुमाएको हो।
होइन, हामी बुझ्ने नै, अब चित्त बुझेर त भइहाल्यो नि होइन, हामी बुझ्ने नै छौँ नि।
हामी चाहिँ धेरै पटक हाम्रो चाहिँ पोस्टमार्टम पहिलाको हामीलाई सुन्नुहोस्, पहिलाको चाहिँ घटना हेर्दाखेरि पोस्टमार्टमको चित्त नबुझेको कारणले अहिले यो जनमानस उर्लेको हो। हेर्नुहोस्, त्यही क्षणमा त्यो घरको हाम्रो त के भयो भन्नुहुन्छ नि, अब तेरो घरको पालो भने जस्तो पालो लाग्यो त्यहाँ। सुरक्षा निकाय एकदम न्यून भयो हाम्रो चाहिँ। त्यसलाई के भने पोस्टमार्टममा चाहिने गलत देखिएको हामीलाई अनुभव हुने बित्तिकै त्यहाँको सुरक्षा को जाने, त्यहाँ आत्महत्या भने सुरक्षा दिन कोही जान्छ र त्यसको निगरानी राख्दैन नि त। हिजो त्यहाँ केही भएर छ भने भए त निगरानी राख्न गइन्थ्यो नि। त्यो निगरानी नराख्नका कारण त्यो घर मुनि पो घटना घटेको छ। अब अर्को पालो हो कि भनेर पालो कुरेर बसे जस्तो भइरहेको छ हो।
त्यही ठ्याक्कै त्यही घर मुनि घर
त्यो घटनाले सबैलाई धस्काएको छ। त्यहाँको जनता अब राति सुत्दैनन्। पोखरा वडा नम्बर 22 कोमा त्यो क्षेत्र पर्यटकीय हिसाबले एकदम चाहिने व्यापक भएको हुनाले त्यहाँ जाने मान्छेहरूलाई हामीले सबैलाई शङ्काको दृष्टिकोणले हेर्न सकिँदैन, किनभने त्यहाँ नौला अनुहार धेरै देखिएको कारणले गर्दाखेरि त्यहाँ त्यो चोर अथवा हत्यारा लुटेरा सबै चाहिने उम्किन सफल भएको हो। नत्र भने एउटा पर्यटकीय स्थलै नभएको ठाउँमा कोही नयाँ मान्छे गयो भने हामी पनि सोधपुछ गर्न सक्थ्यौँ होइन। त्यसमा प्रहरी प्रशासनबाट अबका दिनहरूमा हामी आह्वान गर्छौँ, एकदम चाहिने निगरानी राख्दिन पर्छ। हामीले अस्ति भर्खर 2-3 अगाडि शुक्रबारको बेलुका त्यहाँ चोरी भएको छ, मेरै घर चोरी भएको छ। तपाईँको त्यहाँ उहाँबाट त्यो चोरी भएका मान्छेहरू, चोर्न आएका चोरहरूबाट टोपी, छाता, टी सर्टहरू छोडेका अवस्थाका चिजहरू उहाँहरूले समातेर लानु भएको छ, होइन? अब कहाँसम्म पुगेको छ, होइन, त्यो त उहाँहरूले जान्ने कुरा हो। त्यसलाई सानोतिना घटनालाई हामीले चाहिँ नि हेलचेक्र्याइँ गर्नाले यी पुरा घटना घटेको हामीले अनुभव गरेका छौँ। उसको चाहिँ नि अनुहार मात्रै देखाइयो, हामी अनुहार हेरियो छ, अनुहारमा ढुङ्गाले हानेको चोटै चोट छ, उहाँहरूले ढुङ्गा पोको पारेर ल्याउनु भएको छ, रगताम्य छ। यो चाहिँ अब यो